हेलो एभ्रिवान, आज हामी क्लास 10 को कम्बाइन्ड सोलिडको क्वेसन नम्बर 6 को कन्टिन्यू गर्दैछौँ। 6 को डी गर्दैछौँ। 6 को डीमा चाहिँ सिलिन्डर प्लस कोन छ, जसमा चाहिँ हाइट अफ सिलिन्डर पार्ट चाहिँ हाम्रो एच वानलाई चाहिँ हामीले 12 मान्यौँ। पुरै हाइट हामीसँग 18 दिएको छ। अब जस्तै हाइट अफ कोन निकाल्नु पऱ्यो भने हामीले हाइट अफ कोनलाई एच टू मान्यौँ भनेपछि पुरै 18बाट 12 गर्दाखेरि हाम्रो 6 आयो। भनेपछि हाइट अफ कोन हाम्रो कति भयो? 6 भयो। र स्लाइन्ट हाइट हामीसँग कति छ? 10 छ। अब हामीलाई यसमा त आर त चाहिन्छ, सिएसए निकाल्नलाई आर त चाहियो। भनेपछि हाम्रो आर निकाल्नलाई चाहिँ हामीले के गर्छौँ यसमा भन्दाखेरि आर भनेको L square is equals to H square plus R square use गर्छौँ। एच भनेको त हाइट अफ कोनको, भनेपछि आर भनेको यो आर यहाँ राखेपछि यसलाई उता गएर माइनस हुने भयो, 10 स्क्वायर माइनस 6 स्क्वायर भनेको हाम्रो 8 सिएम आउने भयो। भनेपछि टिएसए भनेको CSA of cone plus CSA of cylinder plus area base। CSA of cone भनेको pi RL plus CSA of cylinder भनेको 2 pi RH plus area base भनेको pi R square, pi 22 by 7, R भनेको हामीले भर्खर निकाल्यौँ 8 आयो र हाम्रो स्लाइन्ट हाइट भनेको 10 दिएको छ। 2 पाई आर भनेको हाम्रो 8 छ, एच हाइट भनेको 12, हाइट अफ सिलिन्डर हो यो। अनि त्यो पछि पाई 22 बाई 7 र आर भनेको 8 स्क्वायर गर्दाखेरि हाम्रो 1056 सिएम स्क्वायर आयो। त्यसै गरी इमा पनि हाम्रो टोटल हाइट 88 देखायो, यो 80 दिएको छ। हाइट अफ हाम्रो कोन कति आउने भयो भन्दाखेरि हाम्रो 8 सिएम आउने भयो। Height of cone cylinder 80 cm दिएको छ, डायमिटर हाम्रो 12 छ भने रेडियस कति आउने भयो? 6 आउने भयो। अनि स्लाइन्ट हाइट हाम्रो निकाल्दाखेरि एल निकाल्दा root under H square plus R square गर्दाखेरि 10 सिएम आइहाल्यो। टिएसए अफ सोलिडको formula CSA of cone plus CSA of cylinder plus area of base। CSA of cone pi RL plus CSA of cylinder 2 pi RH plus अनि हाम्रो area base pi R square, pi 22 by 7, R भनेको रेडियस हाम्रो 6, स्लाइन्ट हाइट 10 आयो, प्लस 2 इन्टु 22 बाई 7 अनि हाम्रो रेडियस भनेको 6 र हाम्रो हाइट अफ सिलिन्डर भनेको 80 प्लस 22 बाई 6को स्क्वायर, आरको स्क्वायर भने चाहिँ हाम्रो 3318.86 सिएम स्क्वायर आयो। त्यसै गरी एफमा हाम्रो कम्बाइन्ड सोलिड दुईवटा कोन मिलेर भनेको छ, जसमा चाहिँ 14 रेडियस दिएको छ अनि एउटाको हाइट चाहिँ 48 दिएको छ र टोटल हाइट 52.8 सिएम दिएको छ। अब यसमा चाहिँ किन भन्दा हाइट हाम्रो त सिएसएमा एल चाहिन्छ स्लाइन्ट हाइट, भनेपछि अब हामीले के गर्नु पऱ्यो भने height of the right side conical पार्टको चाहिँ एच वान, यसको चाहिँ एच वान 81 आयो। अब यता लेफ्टको चाहिँ हाम्रो पुरै 52.8 माइनस 48 गर्दा 4.8 आयो, यतापट्टिको चाहिँ 4.8 भयो हाइट। अनि चाहिँ अब स्लाइन्ट हाइट निकाल्नु पऱ्यो। स्लाइन्ट हाइटको फर्मुला हाम्रो L square equal to H square plus R square हो। भने चाहिँ एउटाको चाहिँ 48 राखेर गर्ने, अर्कोको चाहिँ 4.8 राखेर, भनेपछि 48 स्क्वायर प्लस 14 स्क्वायर राख्दाखेरि 50 आयो। यो चाहिँ राइट साइडको स्लाइन्ट हाइट आयो, कति आयो भन्दाखेरि 50 आयो। अनि यतापट्टिको चाहिँ हाम्रो 4.8को स्क्वायर प्लस 14को स्क्वायर गर्दाखेरि यतापट्टिको चाहिँ 14.8 आयो होइन। यो चाहिँ स्लाइन्ट हाइट भयो। अब एल चाहिँ किन चाहियो भन्दाखेरि हाम्रो सिएसएमा चाहिन्छ। भनेपछि यसको सिएसए प्लस सिएसए गर्ने, यसको चाहिँ एरिया बेस हुँदैन है। यसको एरिया बेस किन हुँदैन? यो दुइटा जोडिएको हुन्छ नि त, अनि यो एरिया बेस त देखिँदैन, भनेपछि हाम्रो एरिया बेस चाहिँ नहुने भयो। भनेपछि CSA of right side conical part भनेपछि यतापट्टिको pi RL one plus pi RL two भनेपछि पाई 22 बाई 7, आर दुइटैको 14 भइहाल्यो, यो कमन भइहाल्यो। अनि एउटाको चाहिँ हाइट ए स्लाइन्ट हाइट 50, एउटाको चाहिँ 14.8 भएर चाहिँ हाम्रो यस्तो भनिदिएर 2851.2 सिएम स्क्वायर चाहिँ हाम्रो चाहिँ एन्सर हुने भयो। त्यसै गरी जीमा हाम्रो यसमा कोन र हेमिस्फियर छ। कोन र हेमिस्फियर यसको पनि सिएसए सिएसए जोड्ने, एरिया बेस हुँदैन। भनेपछि हाम्रो रेडियस 3.5 दिएको छ, टोटल हाइट 15.5 दिएको छ। अब यसको रेडियस दिएपछि यसको हाइट उति हो, भनेपछि यसको हाइट घटाएपछि हाइट अफ कोन आइहाल्यो। हाइट अफ कोन 12 सिएम भयो, किन भन्दाखेरि यो यसको हाइट पनि कति हुन्छ भन्दाखेरि 3.5 हुन्छ, किनकि रेडियस र हाइट के हुन्छ, रेडियस र यसको हाइट इक्वल हुन्छ। भनेपछि स्लाइन्ट हाइट निकाल्नु पऱ्यो कोनको, भनेपछि root under H square plus R square गर्दाखेरि 12 स्क्वायर प्लस 3.5को स्क्वायर भनेको 12.5 सिएम आइहाल्यो। त्यसै गरी अब टिएसए भनेको CSA of cone plus CSA of hemisphere। CSA of cone pi RL, CSA of hemisphere भनेको 2 पाई आर स्क्वायर भनेपछि 22 by 7, आर भनेको 3.5 र आर भनेको एल भनेको 12.5 प्लस 2 पाई अनि आर भनेको 3.5को स्क्वायर भनेको 214.5को सिएम स्क्वायर भइहाल्यो। त्यसै गरी एच नम्बरमा हाम्रो हाइट अफ कोन दिएको छ 24 अनि पुरै हाइट 31 दियो। अब हाइट अफ हेमिस्फियर आइहाल्छ यो माइनस गरेर। यो हाइट भन्नु र यसको रेडियस भन्नु एउटै हो। जे रेडियस पनि 31.24 गर्दाखेरि हाम्रो 7 आयो, which is equal to height of hemisphere भइहाल्यो, होइन? त्यसै गरी अब हामीसँग अर्को पार्टमा के छ भन्दाखेरि स्लाइन्ट हाइट निकाल्नु पऱ्यो। स्लाइन्ट हाइट निकाल्दाखेरि root under h square minus h square plus r square। H भनेको 24 छ, 24को स्क्वायर प्लस हाम्रो रेडियस भनेको 7 छ। भनेपछि 7 भइसकेपछि 7को स्क्वायर गर्दाखेरि, 24को स्क्वायर गर्दा 25 सिएम आयो। अनि टिएसए अफ सोलिड भनेको CSA of cone plus CSA of hemisphere हो। सिएसए अफ कोनको पाइ आरएल भनेको पाइ आर, आर भनेको 7 छ हामीसँग, एल भनेको स्लाइन्ट हाइट हामी भर्खर निकाल्यौँ 25 प्लस 2 इन्टु पाइ भने 22 by 7, R भनेको हाम्रो 7को स्क्वायर गऱ्यो भने चाहिँ 7को स्क्वायर गरेपछि हामीसँग 858 सिएम स्क्वायर आउने भइहाल्यो। त्यसै यो चाहिँ भर्टिकल हाइट हाम्रो एच नम्बरको एन्सर भइहाल्यो। त्यसै क्वेसन नम्बर 7 हामी नेक्स्ट पार्टमा गर्छौँ।